करियर पाथका साथमा जे सर्ट।
Hartford Education, a reliable education consultancy.
नमस्कार, म माधव भूषाल कार्यक्रम करियर पाथ लिएर उपस्थित भएको छु। हामी करियर पाथ कार्यक्रमको नयाँ अङ्कमा वैदेशिक शिक्षामा इक्यानले चालेको वैदेशिक शिक्षाको यथार्थ कदम, निजामतीमा पनि किन सुशासन हुन सकेन, एसईई विद्यार्थी तर्साउने र करियर निर्माणका नाममा अचुक सम्पत्ति कमाउने मात्रै धन्दा किन बन्दैछ, यसको सप्रमाण सामग्री लिएर उपस्थित भएका छौँ। करियरका लागि कुनै क्षेत्रमा विशेषज्ञता प्राप्त गरेपछि एउटा लक्ष्य बनाउनु आवश्यक हुन्छ। दक्षता स्वदेश होस् या विदेश, जहाँ पनि निर्माण गर्न सकिन्छ। करियरका लागि विद्यालय तहदेखि सचेत हुनुपर्छ। तर एसईई जस्तो परीक्षालाई किन हाउजीको विषय बनाइँदैछ, बारम्बार किन मूल्याङ्कन प्रणाली परिवर्तन गरिन्छ, उक्त विषयसँग सम्बन्धित भएर तयार पारिएको एक रिपोर्ट अबको क्रममा।
हाम्रो समाजमा परीक्षा र परीक्षाको प्रतिफललाई विद्यार्थीको सम्पूर्ण भविष्य, उनीहरूको दक्षता, क्षमतासँग जोडेर हेर्ने चलन छ। तर यसले विद्यार्थी र अभिभावकको समेत मानसिक स्वास्थ्यमा पार्ने नकारात्मक प्रभावबारे कसैले चासो राखेको यथार्थ छैन। विद्यार्थीहरूलाई नतिजा आउनै लाग्दा कसैलाई पेट पोल्छ, हात काप्छ, कसैलाई रुन मन लाग्छ, कसैलाई दीर्घ मानसिक रोगको शिकार समेत बनाउँछ। परीक्षा र मूल्याङ्कन सामान्य विषय हो, अध्ययन र सिकाइ गहन विषय हो भन्ने मानसिकताको विकास विद्यार्थी, अभिभावक, शिक्षक, विद्यालय प्रशासन सबैलाई जानकारी हुन आवश्यक छ। एसईई को नतिजा सार्वजनिक भएको छ। नतिजा जस्तो सुकै आए पनि कर्म अनुसार आउने कुरा आइहाल्छ। बरु चिन्तन भविष्यको गर्ने हो। विषय र क्षेत्र सबै प्रबल छन्, जे पढे पनि हुन्छ। अब्बल बन्न कोसिस भने निरन्तर गर्नुपर्छ। जानेको ज्ञान र सिपलाई सही ठाउँमा लगानी गर्ने वातावरण सृजना गर्नुपर्छ। देखासेखीमा लाग्ने आफ्नो साथी वा छिमेकीले कहाँ पढायो वा के पढायो भन्न पर्दैन। आफ्नो दक्षता, रुचि र आफ्नो करियर निर्माण गर्न मार्गदर्शकको भूमिका निर्वाह गर्ने कलेज पहिचान गर्न आवश्यक छ। महँगो कलेजले अभिभावकको बारम्बार टाउको खान्छ र रुचि र दक्षता भन्दा बाहिरको विषयले विद्यार्थीलाई बारम्बार पिरोल्छ। आफू अनुकूल विषय र काम गर्ने हो। क्षेत्र जुन रोजे पनि हुन्छ। समय अनुकूल र परिवार वा आफू अनुकूल क्षेत्र रोज्दा हुन्छ। कलेज रोज्दा हुन्छ, विषय रोज्दा हुन्छ। डाक्टर, इन्जिनियर, सीए, पाइलट बन्ने हो मात्र भन्न पर्दैन, तर आफू भविष्यमा जुन क्षेत्रमा अब्बल बन्न सक्छु जस्तो लाग्छ त्यसमा मेहनत गर्न आवश्यक हुन्छ। ग्रेड यति आयो उति आयो भनेर आत्तिने र मात्तिने गर्नु पनि पर्दैन। एसईईमा सर्वोत्कृष्ट भएका विद्यार्थीले पढाइ छाडेका र एसईई पुरानो सन्दर्भमा एसएलसीमा ठिक ठिकै गरेकाले उच्च शिक्षामा आफूलाई सर्वोत्कृष्ट बनाएका प्रशस्त उदाहरण छन्। सबैभन्दा ठूलो कुरा अभिभावक र विद्यार्थी दुवै पक्षले सन्तुष्टि लिन जान्नुपर्छ। आफूसँग भएका कुरामा सन्तोष मान्न सकिएन भने जति नै पाए पनि खुसी हुन सकिँदैन। अभिभावक अभिभावकमा पनि कलेज छान्ने होडबाजी देखिन्छ। साथै अस्वस्थ प्रतिस्पर्धाको प्रत्यक्ष प्रभाव विद्यार्थीको मनोविज्ञानमा पर्छ। सिकाइ र अध्ययन जीवन पर्यन्त चल्ने प्रक्रिया हो। एसईई वा कुनै परीक्षालाई नै जीवनकै परीक्षा हो भनेर लिनु किमार्थ उपयुक्त हुन सक्दैन। अभिभावक वा विद्यालयले आफ्नो नानी बाबुको सफलतामा बधाई दिँदा जीपीए नखुलाई बधाई दियौं। सबै नानी बाबुहरूले तपाईँका बच्चाले जस्तो ए प्लस ल्याउन सक्दैनन्। थोरै जीपीए ल्याएकाले केही गर्न नसक्ने पनि होइनन्। औपचारिक पढाइ त प्रमाणपत्र पाउने बहाना मात्र हो। पढाइका साथसाथै व्यवहारिक ज्ञान पनि सिकेका बच्चाहरू जीवनमा सफल भएको देखिएको छ। जीपीए को हाउगुजीमा फसेर कसैलाई तुलना गर्ने चलन राम्रो होइन। आफ्ना बच्चाहरूले राम्रो रिजल्ट ल्याउँदा अरूलाई सुनाउन मन लाग्नु स्वाभाविक हो। तर हाम्रा व्यवहारले कहिलेकाहीँ हाम्रा नानी बाबुले गलत निर्णय लिएर ज्यान समेत फालेका दुखद घटना पनि सुन्न पर्ने हुन्छ। गएको चैत्र 15 गतेदेखि 27 गतेसम्म भएको एसईई परीक्षामा देशभरका 5,04,414 विद्यार्थी सहभागी थिए। बोर्डले यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गरेको छ।
जसमा सैद्धान्तिक र आन्तरिक मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनुपर्छ। 75 अङ्कको सैद्धान्तिक परीक्षा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउनुपर्छ। त्यसमा आन्तरिकतर्फ 25 पूर्णाङ्कको परीक्षामा भने 40% अर्थात् 10 अङ्क ल्याउनुपर्छ। यसरी बारम्बार मूल्याङ्कन गर्ने तरिका फेरिँदा विद्यार्थीको मानसिकतामा नराम्रो छाप पर्छ। यसलाई सही किसिमले ग्रहण गरी मूल्याङ्कनमा एकरूपता सदा ल्याउनु आवश्यक छ। उत्तीर्ण भएका विद्यार्थीलाई कलेजको रंगीचंगी विज्ञापन र लोभमा पार्ने प्रचलन हाबी छ। सबैभन्दा अस्वस्थ प्रतिस्पर्धा शिक्षामा छ। यसलाई गहन रूपमा लिई माथिल्लो कक्षामा प्रवेश गर्न सक्नुपर्छ। कक्षा 10 को परीक्षा केवल विद्यालयलाई नयाँ भर्ना असुल्ने र विद्यालय फेराउने कार्यका लागि मात्र भएको विषयमा समेत सबैको चर्को आवाज उठेको छ।
शिक्षा र निजामती सेवालाई नजिकबाट निहाल्नुहुने नेपाल सरकारका पूर्व सचिव गोपीनाथ मैनालीलाई अहिलेको शिक्षा प्रणाली, विद्यार्थीको करियर, उनीहरूको मनोवृत्ति आदिसँग सम्बन्धित भएर गरिएको संवाद अबको क्रममा। नमस्कार सर।
हजुर नमस्कार।
या त धेरै लामो समयदेखि निजामती क्षेत्रमा रहनुभएको छ। एउटा सामान्य तल्लो तहदेखि निजामतीको खरिदारदेखि सचिवसम्मको तहसम्म यहाँ पुग्नु भएको छ। जीवनका लागि, हरेक व्यक्तिका लागि, विद्यार्थीका लागि करियर निर्माण गर्नका लागि यी विभिन्न स्टेप हुन्छन् भन्ने कुराको एउटा उदाहरणीय पात्र पनि यहाँ रहनुभएको छ। के छ यो निजामती क्षेत्रमा करियर खोज्नेहरूका लागि वास्तवमा यहाँले खेलेको भूमिका, यहाँ जुन किसिमको मार्गमा अगाडि बढ्नुभयो, त्यसरी अगाडि बढ्नका लागि के कस्ता कठिनाई अथवा अप्ठ्यारा परिस्थितिहरू आउने रहेछन्?
मैले चाहिँ आफूलाई केन्द्रबिन्दुमा राखेर भन्दाखेरि चाहिँ मैले के भन्छु त भन्दाखेरि चाहिँ मुखियादेखि नै जाँच दिएँ, मुखिया र खरदार सबै पास गरेँ मैले, तर खरदारमा आएँ मुखियामा आइनँ, किनभने मुखिया सानो पद थियो। त्यस कारणले अहिले लोकसेवा आयोगको जुन योग्यता प्रणालीको कुराहरू छ त्यसले गर्दा हामी मेहनत गर्ने व्यक्तिहरूको लागि होइन, सामान्य मेहनत गरेर म नेपाल सरकारको राष्ट्र सेवा पनि गर्छु, निजामती सेवामा पनि जान्छु, क्यारियर पनि बनाउँछु भन्नेको लागि चाहिँ एकदमै सजिलो बाटो र एउटा चाहिँ राम्रो मार्ग प्रशस्त सरल रेखाको कुराहरू छ, जो चाहिँ मेरै पनि म उदाहरणमा भन्न सक्छु, अरूको उदाहरणमा पनि भन्न सक्छु। कुनै कर्पोरेट सेक्टरमा वा अन्यत्र भन्दाखेरि भन्दा पनि सरकारी सेवामा चाहिँ यति राम्रो एउटा वृत्ति सेवा छ नि त, त्यसले मेहनत गर्ने व्यक्ति, उत्साह राख्ने व्यक्ति अथवा चाहिँ अलिकति इमान्दारिता राख्ने व्यक्ति, अलिकति सदाचारी हुने व्यक्ति र राष्ट्र निर्माण गर्छु भन्ने व्यक्तिको लागि चाहिँ धेरै अवसर छ भन्ने चाहिँ मलाई लागेको छ। र मैले त्यही आधारबाट एउटा सामान्य गाउँको कृषकको छोरा 39 वर्ष जागिर खाएर म चाहिँ सबभन्दा सानो पददेखि मैले चाहिँ सचिवसम्मको पद भने सबभन्दा ठुलो पद भनौँ न, त्यहाँसम्म पुगेर म चाहिँ अहिले सेवानिवृत्तमा छु। यो आधारबाट पनि हामी के भन्न सक्छौँ त भन्दा चाहिँ त्यहाँ प्रेडिक्टेबिलिटी पनि छ, त्यहाँ सुनिश्चितता पनि छ र त त्यहाँ चाहिँ कुनै जाँच दिएर जाने व्यक्तिहरूको लागि चाहिँ कुनै तपाईँको थिचोमिचो अतिक्रमण के पनि छैन।
बाहिरबाट देखिएको लोकसेवा र यथार्थिक धरातलको लोकसेवाको वास्तविक चित्रण कस्तो रहन्छ?
मलाई चाहिँ के लाग्छ त बाहिरबाट देखिने र भित्रबाट
सपना धेरै देख्नुहुन्छ नयाँ पुस्ताहरूले, त्यहाँ गयौँ भने हामी चाहिँ सेक्योर हुन्छौँ, हाम्रो जीवन बन्छ भन्ने किसिम,
एउटा यस्तो भन्नुपर्छ, निजामती सेवामा आउने भन्ने विषयमा मैले लोकसेवाको भूमिका चाहिँ एउटा कार्यविधिमा देखेँ, सेलेक्सनको कार्यविधिमा मात्रै हो त्यो, अरू कुरा त आफैले गर्ने हो नि त। त्यस कारण चाहिँ निजामती सेवामा आउने भन्ने व्यक्तिहरू चाहिँ भाइ बहिनीहरू चाहिँ लाई चाहिँ म के भन्छु त भन्दा चाहिँ एउटा प्यासनले आउनुहोस्, ठुलो म धनी बन्छु, ठुलो मेरो महल हुन्छ, ठुलो मेरो गाडी हुन्छ, मेरा आवश्यकता विलासिताका कुराहरू पुरा हुन्छन् भन्ने कुरा चाहिँ यदि हामीले त्यस्तो भन्छौँ भनेदेखि चाहिँ त्यसलाई त घरमै छोडेर आउनुपर्छ।
त्यसलाई थाती राखौँ।
हामी के त सामान्य त वृत्ति सेवा पनि गर्छौँ, राष्ट्र सेवा पनि गर्न सक्छौँ र त्यसले चाहिँ एउटा चाहिँ जीवन पर्यन्त एउटा चाहिँ सुनिश्चितता, सामाजिक सुरक्षाको कुराहरू पनि हुन्छ, राम्रो काम गर्यो भने समाजमा पनि स्थापित हुन सकिन्छ भन्ने सोच राखेर यदि आउने हो भनेदेखि चाहिँ निजामती सेवाले दुईटा कुरा एकैचोटि गर्छ भन्ने मैले व्यक्तिको लागि वृत्ति सेवा, राष्ट्रको लागि राष्ट्र सेवा, दुईटै कुरा एकै ठाउँमा छ।
भनेपछि यो लोकसेवा आयोगको तयारी कक्षाहरू पनि यहाँहरूले धेरै देख्नुभएको छ। यी तयारी कक्षाहरूले पनि केही न केही प्रभाव त पार्छ नि। के छ यहाँको जीवनमा तयारी कक्षामा सामेल हुनु पर्यो अथवा सो अध्ययनलाई नै अगाडि लिएर अगाडि बढ्नुभयो यहाँले?
मैले चाहिँ सो अध्ययन गरेँ, त्यस कारणले मैले चाहिँ आफूले प्रशिक्षण लिएको जाँचको लागि प्रशिक्षण लिएको छैन अहिलेसम्म। मेरो घर पनि कस्तो थियो त भन्दा चाहिँ अलिक घर परिवारले पनि जागिरमा उत्प्रेरणा दिन्छ। मेरो दाजुहरू सानैदेखि जागिर खानुहुन्थ्यो, उमेश मैनाली, श्याम मैनाली, शशिकान्त मैनाली अङ्कल, युवराज मैनाली दाजु होइन, उहाँहरू सबैसँग म चाहिँ काठमाडौँमा आएर डेरा गरेर बस्दाखेरि चाहिँ के भयो त भन्दा उहाँहरूले गरेका कुराहरू, उहाँहरूले गरेको तयारीहरू, उहाँहरूले चाहिँ तपाईँको चाहिँ अरू साथीहरूसँग गरेको सम्पर्कहरू अथवा चाहिँ तपाईँको डिस्कसनहरू, त्यो नै मेरो लागि चाहिँ तपाईँको प्रशिक्षण भयो। र मैले साँच्चै यहाँलाई भन्दा चाहिँ साकाधिकृतसम्म खासै पढ्न पनि परेन, किन पऱ्यो भने घरको वातावरणले मलाई त्यो दिइदियो, मैले गरेँ। तर अहिले चाहिँ म के गर्छु त भन्दा चाहिँ अहिले प्रतिस्पर्धा त मैले जाँच दिएको बेलाभन्दा अहिले प्रतिस्पर्धाको वातावरण पनि बढी छ। यसले गर्दाखेरि चाहिँ जब लिमिटेसनको कुराहरू पनि छ, सरकारको कार्यक्षेत्र साँगुरेको छ, निजी क्षेत्र कर्पोरेट सेक्टरको कुराहरू भूमिकाहरू फैलिएको छ। यो अवस्थामा चाहिँ प्रतिस्पर्धा धेरै हुनसक्छ। यस्तो बेलामा चाहिँ भाइ बहिनीहरूलाई कसरी लोकसेवा जाँच दिने, कसरी तयारी गर्ने, कसरी लेख्ने, कसरी इन्टरभ्यू फेस गर्ने होइन, कसरी आफ्नो एउटा दृष्टिकोण बनाउने भन्ने विषयमा चाहिँ म विभिन्न इन्स्टिट्युटहरूमा साँच्चै भन्दाखेरि चाहिँ सुरुमा 59 सालदेखि नै म यो प्रक्रियामा, कसैले सुरु नगर्दाखेरि पनि म यो प्रक्रियामा थिएँ। युएनडिपी ले चाहिँ महिला दलित जनजातिको लागि चाहिँ जुन कार्यक्रमहरू सञ्चालन गर्थ्यो नेपाल सरकार महिला मन्त्रालय मार्फत पहिला महिलाको लागि गर्यो र महिला मन्त्रालय र युएनडिपीको कार्यक्रमको पर्दाभित्र रहेर मैले जुन कामहरू गर्थेँ अहिले पनि म चाहिँ त्यो सचिव भएको बेलामा अलिकति कम गरेँ, सबै बेलामा म चाहिँ यो चाहिँ अहिले पनि कन्टिन्यू गरिरहेको छु। यसले गर्दा भाइ बहिनीहरूलाई चाहिँ मलाई लाग्छ यस्तो प्रशिक्षणले चाहिँ उहाँहरूलाई जाँच दिनको लागि, पास गर्नको लागि एउटा मार्ग प्रशस्त गर्छ, झन् सजिलो बनाइदिएको छ, सहजीकरण गरेको छ।
त्यो चाहिँ शिक्षा प्रणाली र जुन किसिमको यहाँनिर मूल्याङ्कन प्रणाली छ नि अहिले, यो विशेष गरेर लोकसेवा आयोग प्रवेशको मूल्याङ्कन प्रणाली, अहिले हाम्रो जुन किसिमको ट्रेन्डमा चलेको शिक्षा प्रणाली र यो बिचको कतिको तादात्म्यता देख्नुहुन्छ यहाँले?
मैले त पहिला त अब म शिक्षा सचिव पनि भएँ, मलाई चाहिँ के देख्छु त भन्दाखेरि चाहिँ नेपालको शिक्षा प्रणालीमा आमूल परिवर्तन गर्नुपर्ने अवस्था छ। शिक्षाले व्यक्तिलाई चाहिँ तपाईँको लागि सर्भाइभलको लागि सिप दिनुपर्छ, व्यक्तिको लागि सिप दिने हो। शिक्षा आफै व्यक्तिलाई भारी गर्नु हुँदैन। त्यसले मैले क्यारियर कसरी चयन गरिदिने, स्वरोजगारी अथवा जागिरभन्दा पनि सरकारी जागिर अथवा चाहिँ संस्थाको जागिरभन्दा पनि आफैले जागिर कसरी बनाउने, एउटा चाहिँ आफ्नो खुट्टामा कसरी उभिने भन्ने सिप दिनुपर्छ, सर्भाइभलको सिप भन्ने मैले। र अर्को समाजको लागि उसले संस्कार दिनुपर्छ, असल संस्कार अहिले जुन छैन, घटेर गएको छ भन्छौँ। अर्को राष्ट्रको लागि उसले मानव पुँजी दिनुपर्छ। यति तिनवटा कुरा दिने गरी चाहिँ तपाईँको चाहिँ नेपालको शिक्षा प्रणाली चाहिँ डिजाइन भएको छैन। हामीले केही प्रयासहरू गऱ्यौँ, प्रयास गर्दा पनि मलाई त धेरै समय शिक्षा मन्त्रालयमा पनि राखिएन होइन, त्यस कारणले मलाई त्यहाँबाट फेरि अन्यत्र सरुवा गरियो। यस कारणले जो जो अहिले शिक्षा मन्त्री हुनुहुन्छ वा जो शिक्षा सचिव हुनुहुन्छ, जो युनिभर्सिटीमाहरूमा हुनुहुन्छ, एउटा जोइन्ट इफोर्ट के चाहियो त भन्दा चाहिँ नेपालको शिक्षा नीतिलाई, शिक्षा प्रणालीलाई चाहिँ आमूल परिवर्तन गर्ने। अहिले विश्वविद्यालय कि विमानस्थल भन्ने चाहिँ डिबेटहरू भइरहेको छ। पास हुने बित्तिकै अथवा +2 हुने बित्तिकै व्यक्तिको चाहिँ जापान जाने कि अस्ट्रेलिया जाने, मानसिकतै बाहिर पुगिसकेको छ।
मानसिकता चाहिँ त्यो छ,
यसले गर्दा नेपालको सम्भावना रित्तिएको छ, एउटा पक्ष यो छ। अब यो र चाहिँ तपाईँको लोकसेवाको तपाईँको चाहिँ जाँच लिने प्रणालीको बिचमा चाहिँ समय पनि मिलाउन बाँकी छ। त्यहाँ जाँच लिने रे त जाँच लिने, पाठ्यक्रम पनि तपाईँको चाहिँ युनिभर्सिटीमा हरूमा हुने चाहिँ पाठ्यक्रम अलि बढी सैद्धान्तिक प्राज्ञिक हुन्छ र यतापट्टि प्र्याक्टिकल, भोलि चाहिँ जबमा गइसकेपछि चाहिँ के काम गर्न पर्छ, पिपुलसँग कसरी डिल गर्ने भन्ने किसिमको योग्यता प्रणालीले हेर्ने राइट, त्यो कुराहरू हेर्नुपर्छ।
प्रत्यक्ष संलग्नताको विषय रहन्छ।
त्यो कुराहरू मिलाउन बाँकी छ, ग्याप छ भन्छु मैले। लोकसेवाले मात्र के हेर्छ त? सूचना सङ्कलनको लेभल हेर्छ, तपाईँ मसँग कतिको ज्ञान छ, कतिको जानकारी छ। सिप र स्वभाव हेर्दैन त्यसले, होइन? सिप पनि हेर्ने, स्वभाव पनि हेर्ने, भोलि प्र्याक्टिकल फिल्डमा गएर कसरी काम गर्न सक्छ अथवा चाहिँ सेवाग्राहीलाई कसरी चाहिँ राम्रो व्यवहार गर्न सक्छ, उसको मिठो बोलीले पनि सेवाग्राहीको मन चाहिँ आनन्द हुन्छ, उसले काम नपाए पनि, तत्कालै सेवा नपाए पनि। यस्तो कुराहरू चाहिँ गराउनको लागि चाहिँ लोकसेवा आयोगले पनि आफूलाई चाहिँ केही पाठ्यक्रम र परीक्षण प्रविधिमा चाहिँ सुधार गर्न पर्ने प्रशस्त ठाउँ देखेको छु मैले।
समग्र यो शिक्षा प्रणालीमा अलिकति बढी चाहिँ विद्यार्थीलाई लर्निङ बाई डुइङ गरेर सिक्ने वातावरण नदिएर मैले निजामतीभन्दा थोरै इतर पनि रहन खोजेँ। जस्तै विद्यार्थीको एसईईको नतिजा आउँदैछ, त्यो परिस्थितिमा पनि विद्यार्थीहरू अहिले कसरी होला, के होला, कस्तो होला, एकदमै त्यो मानसिक रूपमा प्रताडना, हरेक किसिमका त्यो एन्जाइटीदेखि लिएर हरेक किसिमका रोगहरूको एउटा शिकारका रूपमा पनि यो परीक्षा प्रणाली देखिएको छ। अझ बढी मूल्याङ्कन प्रणाली देखा परिरहेको छ, अलिकति बढी हाउगुजीका भरमा पनि यो चलिरहेको छ। वास्तवमा त्यसले जीवनको करियर निर्माण गर्नका लागि भूमिका खेल्छ या खेल्दैन? एसईई जस्ता विषयलाई कतिको गम्भीर रूपमा लिनुपर्छ अहिले?
एसईई होस् ठिकै छ, तर के हो त भन्दा यहाँले भन्नुभएको परीक्षण प्रविधि, पाठ्यक्रम र परीक्षण दुईटा कुरामा हामीले परिवर्तन गर्नुपर्छ। पाठ्यक्रम सिपमूलक हुनु पर्यो, मैले अघि नै तपाईँलाई भने होइन। क्लास डेलिभरी पनि सिपलाई चाहिँ प्रमोट गर्ने खालको, अझ कतिपय त इन्टर्नसिप हामी सानैदेखि चाहिँ तपाईँको चाहिँ प्र्याक्टिकल कुरामा जाने किसिमको चाहिँ पाठ्यक्रम चाहियो, एउटा त्यो विषय हुनु पर्यो। र दोस्रो विषय भनेको चाहिँ यो परीक्षा एकैचोटि लिने, यसले चाहिँ मलाई चाहिँ भार, कहिले पनि विद्यार्थीलाई चाहिँ परीक्षा अथवा चाहिँ शिक्षा चाहिँ मलाई भार भयो भन्ने फिलिङ भयो भनेदेखि त्यसले रियल रूपमा आफूसँग भएको चाहिँ जुन सम्भावनाहरू, लुकेको सम्भावना छ, बाहिर ल्याउनै सक्दैन त्यसले। त्यसलाई फुकाउनको लागि चाहिँ हामीले चाहिँ जुन दिन पढ्छौँ हप्ता हप्ता पछिमा चाहिँ उसको चाहिँ मूल्याङ्कन गर्ने, घर परिवार गरेको व्यवहार, साथीसँग गरेको व्यवहार, पियरसँग गरेको व्यवहार, अथवा चाहिँ तपाईँको चाहिँ अरू कुराहरू, अरू एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू, राइट राइट राइट, यस्ता कुराहरू सबै हेरेर चाहिँ एउटा पर्फेक्ट विद्यार्थी बनाउनुपर्छ।
मूल्याङ्कन समाजसँग सोसाइटीसँग कसरी भिजेको छ,
प्रत्येक पर्फेक्ट एउटा प्रतिभा निर्माण गर्ने काममा चाहिँ शैक्षिक अनुष्ठानहरू, शैक्षिक प्रतिष्ठानहरू त्यतापट्टि लाग्नुपर्छ। त्यो कुरा अहिले भएको छैन। यस कारणले गर्दा जाँच भनेपछि व्यक्तिलाई ज्वरो आउने, एन्जाइटीमा पुग्ने, डिप्रेसनमा पुग्ने, यस्तो कुरा त तपाईँको चाहिँ स्वयं शिक्षाले त थिच्यो नि त व्यक्तिलाई, झनै त्यस्तो छ।
अझ रिजल्ट आउने बेलामा त्यो किसिमको अवस्था हुन्छ, सोसाइटीको अवस्था समेत।
हिजोदेखि नै आज चाहिँ एसईईको रिजल्ट आउनु हिजोदेखि नै विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ एक प्रकारको स्ट्रेस भएको देखेको छु मैले। अझ एसएलसीको परीक्षाको तपाईँको चाहिँ बोर्ड फर्स्ट बोर्ड सेकेन्डहरू हुँदाखेरि त एकदमै ठुलो तपाईँको चाहिँ एउटा चाहिँ दरार, मानसिक चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ भारको कुराहरू थियो। अहिले त्यो छैन, अलिकति घटेको छ।
यो जिपिएमा कम्पेयर गर्ने प्रवृत्ति पनि अलिकति बढी मात्रामा देखेको छ नि,
एउटा चाहिँ यसलाई के कुराहरू गर्नुपर्छ त भन्दा चाहिँ
सामाजिक सञ्जालमा पनि त्यो किसिमको अवस्था हामी देख्छौँ।
हाई स्कुलसम्म चाहिँ के हो त भन्दा चाहिँ व्यक्तिको म फर्स्ट भएँ, म सेकेन्ड भएँ, म यहाँ भएँ, यहाँ भएँ भन्दा पनि व्यक्तिलाई पर्फेक्ट बनाउनेतिर लाग्नुपर्छ होइन। व्यक्तिको कुन स्टेपमा जाने होइन, ऊ म्यानेजमेन्टमा जान्छ कि जर्नलिजममा जान्छ कि अथवा चाहिँ साइन्समा जान्छ कि म्याथमा जान्छ कि अथवा कृषिमा जान्छ कि, उसको चाहिँ क्यारियर पाथ चोइस गरेर त्यताबाट चाहिँ उसलाई चाहिँ बिस्तारै प्रवीणता, प्रोफिसियन्सी डेभलप गराएर लानुपर्ने खालको चाहिँ पाठ्यक्रम र चाहिँ परीक्षण प्रविधि र चाहिँ पाठ्यक्रम कार्यान्वयन प्रविधि चाहिँ यस्तो हुनुपर्छ, जुन कुरा अहिले छैन। त्यस कारणले गर्दा
के छ सर, यो थिर रहेन नि त यो मूल्याङ्कन प्रणाली त, एक वर्ष एक किसिमको, अर्को वर्ष अर्को किसिमको, यो त के हो, अभ्यासकै भरमा चाहिँ बितिरह्यो। कुनै बेला चाहिँ अलिकति थोरै भए पनि उनीहरू चाहिँ उत्तीर्ण हुने, फेरि अर्को बेलामा चाहिँ अनुत्तीर्ण हुने कुनै साल, यो त अलिकति प्रश्न उठेन र?
यो चाहिँ अलिकति कस्तो भयो भन्दा चाहिँ यो अभ्यासभन्दा नि परीक्षण जस्तो भयो सधैँभरि। क्या प्रणाली सधैँभरि परीक्षण हुनु हुँदैन, प्रणालीलाई पहिल्यै भ्यालिडेट गरेपछि मात्रै प्रणाली लागू गर्नुपर्छ। एकपल्ट प्रणाली लागू गरिसकेपछि त्यो चाहिँ दशकौँसम्म त्यो परीक्षा प्रणाली, त्यो परीक्षण प्रविधि रहनुपर्छ।
रहनु पर्यो। गत सालको मूल्याङ्कन यो साल छैन।
यो साल छैन। यसले गर्दा व्यक्तिलाई चाहिँ एउटा हाउगिजी व्यक्तिलाई भन्दा पनि बढी प्यारेन्टलाई, अभिभावकहरूलाई यति अहिले ठुलो चाहिँ भार परेको छ कि मेरो बच्चा बच्चीले कस्तो स्थिति प्राप्त गर्छ होइन, मेरो लगानी, मेरो बच्चामाथि गरेको लगानी उसको क्यारियर पाथको लागि ठिक छ कि छैन, ऊ एकदमै चिन्तित छ। त्यस कारणले गर्दा स्वयं तपाईँको चाहिँ समाजलाई नहुने शिक्षा, स्वयं परिवारलाई चाहिँ तपाईँको चाहिँ मानसिक तनाव दिने, स्वयं विद्यार्थीलाई चाहिँ तपाईँको चाहिँ भार, हाई एन्जाइटी जे भन्नुहोस् दिने चाहिँ तपाईँ हो।
सोसाइटीसम्मको अवस्था सिर्जना गराएको छ।
यो यस्तो हुनु हुँदैन। यो अलिकति तपाईँको चाहिँ अलि राम्रो रूपमा सोध्नुपर्छ यसलाई। त्यो राम्रो रूपमा सोध्ने कुराहरू चाहिँ अलि बढी रिसर्च बेसको कुराहरू भइएन, नभएको कारणबाट अहिले सिकाइको स्तर पनि तल छ, सिपको स्तर त तल छँदैछ। सबभन्दा ठुलो कुरा भनेको परीक्षण प्रविधि भन्छु क्या मैले। परीक्षण प्रविधि एउटा असल शिक्षक होइन र चाहिँ तपाईँको परीक्षण प्रविधि, यदि त्यो कुरा राम्रो भयो भनेदेखि विद्यार्थी त सधैँ राम्रो हुन्छ। राम्रो हुनको लागि नै विद्यालय गएको छ नि त हो त। त्यस कारणले गर्दा यस्तो किसिमको कुराहरू गर्नको लागि चाहिँ तपाईँको चाहिँ शिक्षा मन्त्रालयले लिड गरिदियोस्। त्यहाँभित्रका राम्रा मान्छेहरू, प्राज्ञिक व्यक्तिहरू, मन्त्री, सचिवहरू, महानिर्देशकहरू, त्यहाँभित्रको टिम चाहिँ एउटा असल समाज देख्ने, एउटा असल भविष्य देख्ने, आफूले त्यो अब असल भविष्य जुन बिम्ब देख्छ दिमागमा, त्यो उहाँहरूले देखेको बिम्ब चाहिँ हाम्रा सबै साना साना भाइ बहिनीहरूको चाहिँ बिम्ब, कल्पना, समाज होस्, त्यो बिम्ब नै भोलि नेपाल भएर निक्लिन्छ। उहाँहरूको चाहिँ यङ व्यक्तिहरू जो विद्यार्थीहरूलाई हामीले चाहिँ राम्रो स्वरूपमा चाहिँ सपना देख्न सिकायौँ, सार्थक सपना देख्न सिकायौँ भनेदेखि त्यो सपना भोलि ट्रान्सलेट हुँदाखेरि चाहिँ नेपाल समृद्ध बन्छ। यस्तो कुराहरू गराउनको लागि चाहिँ शिक्षा मन्त्रालय जस्तो चाहिँ तपाईँको चाहिँ एउटा नेपाल सरकारको चाहिँ एपेक्स बडीले यो कुरा सोध्नुपर्छ र युनिभर्सिटीहरू, विद्यालयहरू अथवा चाहिँ तपाईँको चाहिँ टिबेट प्रोग्राम सञ्चालन गर्ने सिटिबिटीहरू अथवा चाहिँ प्राइभेट सेक्टरका थुप्रै शैक्षिक अनुष्ठानहरू छन्, यिनीहरूलाई चाहिँ उसले चाहिँ लिड गरेर यो अनुसार तिमी जाऊ है भनेर डाइरेक्ट गर्न सक्नुपर्छ भन्छु मैले।
यो जो विद्यालय तह कक्षा 10 को परीक्षाको मूल्याङ्कनको कुरा अलिकति जोड्न चाहेँ, किनकि यो तात्तातो विषय पनि अहिले बनिरहेको छ। यो मूल्याङ्कन प्रणालीलाई चाहिँ विद्यालयले मात्रै गर्ने अथवा स्थानीय निकायले मात्रै गर्ने भन्ने किसिमका आवाजहरू पनि उठे। फेरि यसलाई चाहिँ यो हटाएर 12मा लगेर मात्रै मूल्याङ्कन गर्ने राष्ट्रिय रूपमा भन्ने किसिमका आवाज पनि उठे। फेरि यो अन्यलको अवस्थामा होइन यसलाई राख्नै पर्छ भनेर योचोटि राख्ने अभ्यास भयो, कतै आगामी साल फेरि यसलाई हटाउने अभ्यास पनि हुनसक्छ।
मेरो चाहिँ व्यक्तिगत दृष्टिकोण चाहिँ के हो त भन्दाखेरि चाहिँ म आफू शिक्षा सचिव पनि भएर आएको व्यक्ति भए हुनाले मैले यहाँलाई के भन्छु त भन्दा चाहिँ एसईई बा चाहिँ तपाईँको एसएलसी बा चाहिँ एउटा चाहिँ हाई स्कुल लेभलको पास गर्ने परीक्षा एउटा मात्रै हुनुपर्छ।
कक्षा 12
कक्षा 12 त्यसलाई हामीले त्यही भनौँ, पहिला एसएलसी थियो, अहिले हामीले चाहिँ स्कुल लिभिङ गर्ने चाहिँ कक्षा 12 हो।
सर्टिफिकेट त कक्षा 12 हो।
त्यस कारणले चाहिँ राष्ट्रिय स्तरको दुईवटा परीक्षा किन चाहियो र? हामीलाई चाहिँदै चाहिँदैन नि त। एउटा लेभलको परीक्षा पास गरेपछि तैँले यो पास गरिस् त ग्रेजुएट भइस् होइन, ग्रेजुएसन गर्ने एउटा चाहिँ जुन प्रणाली छ त्यो चाहियो। दुईपटक परीक्षा दिने भन्ने विषयमा त विद्यार्थीलाई पनि भार, समाजलाई पनि भार, आर्थिक रूपमा सबभन्दा ठुलो भनेको आर्थिक भार छ यसमा
मानसिक रूपमा हेर्नुहोस् त, अहिले कलेजको विज्ञापन त्यत्तिकै हामी बढी मात्रामा कक्षा 11, 12 भर्ना अभियान भनेर छुट्टै किसिमको उहाँहरूको अहिले महोत्सव चलिरहेको छ। यसले चाहिँ फेरि अभिभावकलाई विद्यार्थीलाई कतातिर लाने हो?
हो। यस्तो प्रकारको चाहिँ तपाईँको चाहिँ शैक्षिक बजारीकरण भन्नु न, राम्रो कुराको लागि होइन कि शैक्षिक बजारीकरण रोक्नको लागि पनि मैले त के भन्छु त भन्दा चाहिँ एउटै तपाईँको चाहिँ स्कुल लिभिङ सर्टिफिकेट अथवा एसईई चाहिन्छ, त्यो भनेको 12 हो, दुईटा चाहिँदैन। यसको अभिन्न भाग चाहिँ 5 पनि हो, 7 पनि हो, 8 पनि हो, 9 पनि हो, 10 पनि हो, 11 पनि हो नि त। त्यस कारण चाहिँ दुईटा लेभलको चाहिँ परीक्षा चाहिँदैन।
हरेक
मलाई लाग्छ नेपाल सरकारले यस बिचमा सोच्नुपर्छ, सिरियस हुनुपर्छ भन्छु मैले।
त्यही त, अहिले त कलेजहरूसँग अलिकति आर्थिक विषयमा पनि मुछिएर यी विवादहरूमा रहेर पनि अब यो चाहिँ परीक्षा प्रणालीलाई चाहिँ राष्ट्रिय रूपमै
अहिले चाहिँ कस्तो छ त भन्दाखेरि चाहिँ प्राइभेट सेक्टरको चाहिँ बाट चाहिँ जुन प्लस टू के अरे तपाईँको 11, 12 चलाएको छ नि त, उहाँहरूको ठुलो एउटा प्रेसर छ। उहाँहरू पुरानो पाठ्यक्रम लागू गर्नुपर्छ भनेर मलाई त शिक्षा सचिव हुँदाखेरि थुप्रै ठुलो प्रेसर गर्नुभयो मलाई उहाँहरूले। नयाँ संविधान आएको छ, उहाँहरूको चाहिँ पुरानो पाठ्यक्रम शिक्षक बढी लाग्छ अरे र चाहिँ तपाईँको चाहिँ पुरानो छापिएको किताबहरू छ अरे भने त्यही पढाउनु पर्ने। मैले धेरै ठुलो सङ्घर्ष गरेँ, मेरो विरुद्धमा तपाईँको सर्वोच्च अदालतमा मुद्दा पनि हालियो, मलाई अन्तिम आदेश पनि दियो। नेपालको शैक्षिक प्रणालीलाई तहस नहस गर्ने कुराहरू हुन्छ भन्ने कुरा चाहिँ हामीले सम्मानित अदालतलाई त्यो कुराहरू चाहिँ भन्यौँ पनि र अदालतले नेपाल सरकारको पक्षमा गर्यो, निर्णय गर्यो। तर राजनीतिक रूपबाट चाहिँ के भनिन्छ त भन्दा चाहिँ राजनीति गर्ने राज्य शिक्षा मन्त्री हुन्छ, उसले जहिले पनि शिक्षा प्रणालीभन्दा पनि उसले राजनीति र त्यहाँभित्रको व्यापारलाई चाहिँ अलिक बढी चाहिँ नजिकबाट हेरेको हुन्छ, प्राथमिकबाट हेरेको हुन्छ।
प्राथमिकता दिन्छ,
धेरै शिक्षालयहरू, धेरै त्यहाँ रहने चाहिँ इन्गेज हुने चाहिँ विद्यार्थीहरू र चाहिँ त्यहाँका कर्मचारीहरू र त्यसले बनाउने चाहिँ प्रफिट मेकिङ गर्ने प्रक्रिया राष्ट्रलाई सोचेर होइन कि यो कुरालाई सोचेर राखेपछि अहिले तपाईँको चाहिँ शिक्षा प्रणाली त्यसमाथि पनि प्लस के अरे 11 र 12 चाहिँ अलिकति प्रदूषित यस कारणले भएको भन्छु मैले,
बढी मात्रामा प्रदूषित भइरहेको छ।
एकदमै प्रदूषित भएको छ।
अब यसको मारमा त आखिरी अभिभावक परेको देखिन्छ प्रत्यक्ष रूपमा,
तत्काल चाहिँ अभिभावक पर्यो, विद्यार्थी परे, यसको अल्टिमेट रूपमा त राष्ट्रका लागि घाटा पऱ्यो नि त।
राष्ट्रलाई पर्छ।
राष्ट्रले शिक्षा प्रणाली बिग्रेपछि त नेल्सन मण्डेलाले भन्नुहुन्थ्यो कि उहाँको आत्मकथामा पढ्दाखेरि मैले देखेँ, यो शिक्षा बिग्रियो भने त अरू केही कुरा बिगार्नै पर्दैन, सबै कुरा एकैचोटि बिग्रिहाल्छ नि त। त्यस कारणले गर्दा शिक्षा सपार्न पर्यो हामीले। शिक्षा सपर्यो भने अहिले यहाँ भ्रष्टाचारको कुराहरू उठेको छ, कर्मचारीहरूको चाहिँ इस्युहरू उठेको छ, धेरै व्यक्तिहरू राजनीतिक नेताहरू चाहिँ जम्मै तपाईँको चाहिँ सदाचारी भएनन् भन्ने उठेको छ, आम सञ्चारको माध्यममाथि, निजी क्षेत्रमाथि, सहकारीमाथि जुन प्रश्न उठेको छ नि त, यदि शिक्षा राम्रो भइदिएको भए हामीले नैतिक सदाचारी संस्कारयुक्त शिक्षा सिक्न पाएको थियौँ भनेदेखि, त्यो राम्रो भइदिएको थियो भनेदेखि त तपाईँ मलाई यो कुरा भनिरहन आवश्यकै थिएन नि त। शिक्षा स्वयंले अरू कुरालाई ठिक ल्याउँथ्यो नि त। अहिले शिक्षा बिगारिएको छ,
भनेपछि सुशासन छैन।
शिक्षाभित्रको सुशासन छैन, एजुकेसन गभर्नेन्स बढाउनु पर्यो भन्छु मैले।
अन्य क्षेत्रमा चाहिँ सुशासन अलि बढी मात्रामा छ, शिक्षामा चाहिँ अलिकति विशृङ्खलित छ।
होइन, त्यसो होइन, शिक्षा चाहिँ फाउन्डेसन भने मैले, किन त्यो चाहिँ हाम्रो दिमागको भ्यालु एड गर्छ त्यसले। तर अरू क्षेत्रमा पनि तपाईँको चाहिँ यसैको कारणबाट राजनीति त विकृतै भइसक्यो। यसैबाट उत्पादन भएका चाहिँ तपाईँको चाहिँ प्रशासनमा गएका व्यक्तिहरू हिजोको जति पनि तपाईँको सदाचारी मान्छे छैनन् अहिले, एकदम पेसेन्स नै राख्दैन होइन। व्यापारीलाई पनि हामीले यहीँबाट उत्पादन गरिरहेका छौँ। सबै क्षेत्रलाई प्रदूषित गरायो, तर सबै क्षेत्रको प्रदूषणको लागि चाहिँ तपाईँको चाहिँ अलि लामो अभियानबाट चाहिँ त्यसलाई चाहिँ स्थायी रूपमा चाहिँ शुद्धिकरण गर्नको लागि चाहिँ शिक्षा असाध्यै ठुलो एउटा चाहिँ रणनीति हुन्छ भन्ने मात्रै खोजेको हो मैले।
अब विद्यार्थीहरू जुन किसिमको कक्षा 11, 12 भर्ना हुने अभियानमै रहनुहुन्छ पक्कै पनि नतिजा पश्चात, अब यो अवस्थामा उहाँहरूलाई करियरका लागि कसरी अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ, उहाँहरूको करियर कसरी सुनिश्चित हुन्छ, केही सरको अनुभव पनि छ, यसलाई सेयर गर्नु।
मैले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ जो एसईई पास गरेर चाहिँ अब लाग्नुहुन्छ अथवा जो उच्च शिक्षामा लाग्नुहुन्छ वा जो तपाईँको चाहिँ उसमा लाग्नुहुन्छ, यो कलेजहरूमा भर्ना हुनुहुन्छ। मैले भाइ बहिनीहरूलाई चाहिँ पहिला तपाईँहरू चाहिँ आफ्नो क्यारियर के हो नि, तपाईँ कतातिर जाँदै हुनुहुन्छ, तपाईँको लगाव के छ, भावनात्मक लगाव कतातिर छ, पहिला त्यो कुरामा चाहिँ कुनै तपाईँको चाहिँ साथीसँग, परिवारको चाहिँ तपाईँको चाहिँ इन्टेन्सनसँग अथवा समाजले के भन्यो, अभिभावकले के भन्यो, शिक्षा तपाईँको चाहिँ शिक्षकले के भन्यो भन्ने होइन, आफ्नो लगाव के छ।
इन्टेन्सनसँग।
तपाईँले म्यानेजमेन्ट पढे पनि राम्रो छ, तपाईँले चाहिँ चार्टर एकाउन्टेन्ट पढे पनि राम्रो छ, तपाईँले चाहिँ शिक्षा पढे पनि राम्रो छ, तर तपाईँले आफू राम्रो गरी पढिदिनु पर्यो। त्यस कारणले त्यो चोइस गरिदिनुहोस् भन्छु मैले। त्यो पनि अनुशासित भएर गरिदिनु, त्यो पास हुनको लागि, नम्बर लिएर आउनको लागि, अरूलाई देखाउनको लागि होइन कि आफै जीवनमा राम्रो बन्नको लागि त्यो कुराहरू गर्न सोचिदिनुहोस् र आफ्नो क्यारियर पथ, आफ्नो बाटो आफै बनाउने कुरामा चाहिँ संयमित भएर नआत्तिकन म यता जाउँ कि उता जाउँ भन्ने कुराहरूबाट होइन, एउटा स्पष्ट चाहिँ सरल रेखीय क्यारियर पाथबाट, वृत्ति पाथबाट जानको लागि यहाँले चाहिँ आफूलाई तयार गर्नुहोस् र यहाँ यो मुलुकको चाहिँ एउटा साँच्चै कर्णधार बन्नुहुन्छ। त्यो बन्ने वातावरणमा आफैलाई निर्माण गर्नुहोस्। परिवारले, शिक्षकले, शैक्षिक अनुष्ठानले त तपाईँलाई चाहिँ अलिअलि सहयोग वातावरण मात्रै दिने हो। रियल व्यक्ति आफू बन्ने कुरा त तपाईँको आफैमा निहित छ। त्यो कुरा तपाईँसँग क्षमता पनि छ, भाइ बहिनीहरूसँग चाहिँ इन्टरनल रूपमा त्यो क्षमता पनि छ, पोटेन्सियालिटी छ।
होइन, कतिपयले यही एसईलाई नै अन्तिम भविष्य हो भन्ने सोचिरहेको अवस्था पनि देखिन्छ, यसलाई चाहिँ कसरी गर्नुपर्छ?
त्यो होइन, धेरै भाइ बहिनीहरूको एउटा कस्तो सोच छ त भन्दाखेरि चाहिँ एसईई हो, यसबाट अलिकति तपाईँको चाहिँ राम्रो नम्बर लिएर आउँ, त्यसपछि चाहिँ अलिकति माथि गइसकेपछि बाहिर जाउँ, अस्ट्रेलिया जाउँ, जापान जाउँ, होइन, अलि बढी जापान अस्ट्रेलियामा अलि बढी चलन भएको छ अहिले, पहिला त युरोप अमेरिका पनि थियो, भनेपछि बाहिर जाउँ। अथवा चाहिँ त्यो पनि नसक्ने भाइ बहिनीहरूले चाहिँ अब म त गल्फ कन्ट्री जाउँ, मलेसिया जाउँ, यस्तो सोचहरू राख्ने भाइ बहिनीहरूले त्यता जानु त राम्रो छ। मैले उहाँहरूलाई आफ्नो वैयक्तिक स्वतन्त्रतालाई मैले नजानुहोस् पनि भन्दिनँ, तर म के भन्छु त भन्दा त्यहाँ जानु छ भने पनि एउटा असल अनुशासन सिपहरू सिकेर जानुहोस्। अझ तपाईँ त्यहाँ पनि नजानुहोस्, असाध्यै सम्भावना आफ्नै देशभित्रमा छ। यो देशभित्रमा तपाईँले चाहिँ भोलि अहिले बिग्रेको हाम्रो पुस्ताले, अघिल्लो पुस्ताले बनाउन नसकेको जुन नेपाल छ, तपाईँले बनाउन सक्नुहुन्छ। तपाईँहरू जस्तो चाहिँ 1 लाखजना भाइ बहिनीहरूले चाहिँ राम्रो रूपमा चाहिँ देश बनाउँछु, म कुनै व्यवसाय गर्छु, मैले कुनै स्वरोजगार कुराहरू गर्छु, मैले कुनै चाहिँ गाउँमा चाहिँ कुनै खेती गर्छु, अथवा गाउँमा चाहिँ मैले कुनै हरियाली प्रवर्धन गर्छु, अथवा चाहिँ मैले चाहिँ बन्जी जम्प गराउँछु, अथवा मैले के गराउँछु, लुकेका सम्भावनाहरू जुन छन् धेरै छन्, त्यो लुकेका सम्भावनाहरूको चाहिँ क्याटालिस्ट एजेन्ट आफू बनेर त्यो काम गर्नको लागि चाहिँ तपाईँहरू लाग्नुहोस् भनेर त भाइ बहिनीहरूलाई त मेरो त यस्तो सल्लाह छ।
हस्, आफ्नो व्यस्त समय, अनुभव र जुन नवपुस्ताहरूलाई करियर बनाउनका लागि कसरी अगाडि बढ्दाखेरि उपयुक्त हुन्छ, यी विविध विषयसँग आज हामी बादियौँ। पक्कै पनि सरको अनुभव सबैका लागि अनुकरणीय हुन्छ, किनकि एउटा सामान्य एउटा तहबाट माथिल्लो तहसम्म पुग्नुभयो। शिक्षादेखि लिएर हरेक क्षेत्र, प्रशासनका क्षेत्रमा यहाँ अनवरत रूपमा लागि परिरहनु भएको, सेवानिवृत्त भएर पनि अझै ऊर्जाशील जीवन अगाडि बढाइरहनु भएको छ र हरेक क्षेत्र हरेक व्यक्तिलाई मार्गदर्शन गरिरहनु भएको छ। आफ्नो व्यस्त समय स्पेस 4K टेलिभिजनको करियर पाथ कार्यक्रमलाई समय दिनुभयो, यसका लागि विशेष विशेष धन्यवाद। नमस्कार।
मेरो पनि यहाँलाई धेरै धेरै धन्यवाद।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मालाई अहिलेको एसईईको नतिजा किन खस्कियो, यसको जिम्मेवार को हो भनेर प्रश्न गरेका छौँ र साथसाथै एसईई परीक्षामा किन बारम्बार मूल्याङ्कन प्रविधि परिवर्तन भइरहेको छ, यसको जिम्मेवार को हुन्छ, विद्यार्थीहरू मानसिक रूपमा प्रताडनामा बाँचिरहेको अवस्था छ, रिजल्टलाई किन रिजल्टका रूपमा लिन नसकिएको हो, वास्तवमा विद्यार्थीहरूलाई मानसिक रूपमा हामीले स्ट्रङ बनाउन किन सकिरहेका छैनौँ, मूल्याङ्कन बीचबीचमा गर्नुपर्ने अवस्थामा किन एउटा हाउगुजी फैलाउने मात्रै कारण ल्याइएको छ भनेर महाश्रम शर्मालाई हामीले प्रश्न गरेका छौँ। विशेष सर, अहिले 80 सालको एसईईको नतिजा प्रकाशन भएको छ सर, यहाँ लामो समयदेखि शिक्षा क्षेत्रमा पनि रहनु भएको छ, यो वर्षको नतिजा अपेक्षाकृत अलिकति कमजोर आयो भन्ने किसिमको देखिएको छ, यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, त्यस्तो धन्यवाद। यो वर्षको नतिजा खास गरी हामीले विगतको जुन किसिमको लेटर ग्रेडिङ निर्देशिका अनुसार के थियो त भने सबै विद्यार्थीहरूलाई नन ग्रेड एनजी बनाउने कुराहरू चाहिँ एकदमै थोरै अङ्क आएको, जिरो आएकोहरूलाई पनि हामीले माथि पठाउँथ्यौँ। विगतमा चाहिँ त्यो खालको थियो। त्यसबाट ग्रेडेड र नन ग्रेडेड भनेर न्यूनतम 35% अङ्क सैद्धान्तिकमा ल्याउने र अनि त्यसपछि आन्तरिक मूल्याङ्कनमा 40% अङ्क ल्याउन पर्ने विद्यार्थीहरूको त्यो चाहिँ व्यवस्था थियो। र त्यो ल्याउँदाखेरि अहिलेको लेटर ग्रेडिङ निर्देशिका अनुसारको जुन नतिजा हो, यो नतिजा चाहिँ हामीले हेर्दाखेरि खास गरी त्यसरी विगतको तुलना गर्न मिल्ने अवस्था हुँदैन, किनभने यो नतिजा प्रकाशन गर्ने नै तरिका विशेष गरी विगत वर्षको चाहिँ लेटर ग्रेडिङ निर्देशिका र यो वर्षको लेटर ग्रेडिङ निर्देशिका नै फरक छ, होइन? त्यसो भएर त्यो खालको तुलना गर्न मिल्दैन। तर के हो त भने तुलना गर्ने कहाँ हो भन्दाखेरि ग्रेडिङमा, विशेष गरी यो चाहिँ कस्तो खालको ग्रेड ल्याएका विद्यार्थीहरू धेरै भए भन्ने हो, होइन? अहिले यसपटक के छ भने धेरै विशेष गरी यो 78,874 विद्यार्थीहरूले नियमित तर्फका 2.80 देखि 3.2 जुन किसिमको चाहिँ जिपिए ल्याउनु पर्ने हो, त्यो जिपिए ल्याएका छन् 78,874ले। र त्यस्तै
भनेपछि त्यो सन्तोषजनक छ।
के अरे 3.20देखि 3.60 ल्याउनेले 68,256 ल्याएका छन् भने 3.60देखि 4सम्म ल्याउने 31,209 छन्। यसको ट्रेन्ड के छ भने माथि जिपिए तल्लो लेभलको जिपिए एकदमै कम विद्यार्थीहरू ल्याए र माथिको जिपिए चाहिँ धेरै ल्याए भनेपछि हामीले जिपिए धेरै ल्याउने विद्यार्थीको प्रतिशत बढ्यो, होइन? यसको अर्थ गत वर्ष चाहिँ जस्तै अङ्ग्रेजीमा, गणितमा, विज्ञानमा जुन किसिमको एकदमै कम जिपिए ल्याउने प्रतिशतहरू एकदमै के थियो भने विद्यार्थीहरूको प्रतिशत एकदमै जिपिए ल्याउनेको कम थियो।
बढी मात्रामा थियो
तर यसपटक चाहिँ साइन्स, म्याथमेटिक्स र इङ्ग्लिसको हामीले चाहिँ नतिजा हामीले हेऱ्यौँ भने जस्तै के छ भने अङ्ग्रेजीमा, इङ्ग्लिसमा नन ग्रेडेड हुने 1,01,383 भनेपछि चाहिँ 4,64,000 विद्यार्थीहरूमा जम्मा 1 लाख विद्यार्थीहरू मात्रै असफल भएका छन्, नन ग्रेड भएका छन्। त्यस्तै म्याथमेटिक्समा हामीले हेऱ्यौँ भने 1,77,985 विद्यार्थीहरू नन ग्रेड भएका छन्। भनेपछि यो चाहिँ हामीले गत वर्ष 2 लाखभन्दा धेरै विद्यार्थीहरू थियो, चाहिँ निकै धेरै विद्यार्थीहरू चाहिँ नन ग्रेड भएका थिए।
भनेपछि
त्यस्तै हामीले चाहिँ साइन्समा 1,26,933 विद्यार्थीहरू नन ग्रेड भएका छन्, होइन? त्यसो भएर पनि यो चाहिँ कुरा के छ त भन्दाखेरि विगतको भन्दा नतिजा चाहिँ विभिन्न विषयगत हिसाबले हामीले नतिजा राम्रो भएको छ। तर के छ भने यो समग्रमा प्रतिशतको हिसाबले हेर्ने हाम्रो प्रचलन छ। त्यसरी प्रतिशतको हिसाबले हेर्दाखेरि विद्यार्थीहरू एराउन्ड मतलब धेरै विद्यार्थी असफल भएको देखिन्छ। तर हामीले एक महिनापछि जुन यहाँ चाहिँ जुन विद्यार्थीहरू छन्, दुई विषय मात्रै लागेका विद्यार्थीहरूलाई करिब 1,15,834 विद्यार्थीहरू दुई विषय मात्रै लाग्ने विद्यार्थीहरू छन्, एक विषय र दुई विषय, जुन चाहिँ के छ भने यो ग्रेड वृद्धिमा पर्छन् र ग्रेड वृद्धि परीक्षाको चाहिँ परीक्षा पनि हामीले साउन 18 र 19 गते तोकिसकेका छौँ। यसले गर्दाखेरि हाम्रो चाहिँ नतिजाको प्रतिशत यो ग्रेड वृद्धि पनि यही वर्षभित्रको चाहिँ नतिजामा गनिन्छ, होइन? यसले हेर्दाखेरि विद्यार्थीहरूको चाहिँ हामीले सामान्यतया हेर्दाखेरि विद्यार्थी धेरै हिसाबले चाहिँ यो वर्षको चाहिँ मान्छेको आकलन के थियो त भने यो वर्ष 35 आउनु पर्ने भएको हुनाले निकै विद्यार्थीहरू के अरे असफल हुन्छन् भन्ने थियो, त्यस्तो खालको देखिँदैन।
त्यही त सरलाई मैले जोड्न खोजेँ,
तर पनि हामीले चाहिँ यो नतिजालाई धेरै सन्तोष गरेर ठिक छ भन्ने खालको कुरो होइन। हाम्रो पठन पाठन हाम्रो चाहिँ लाई चाहिँ कक्षा कोठाभित्र एकदमै राम्रो बनाउनु पर्ने आवश्यकता छ। यो रिजल्ट हेर्दा अझै पनि हाम्रो कक्षा कोठाको पठन पाठनलाई अझै सुधार गर्नुपर्छ र कहाँनिर के पुगेको छैन, शिक्षक पुगेको होइन कि छैन कि अरू किसिमका कुराहरू पुगेको छैन कि यी विद्यार्थीहरूलाई इन्डिभिजुअल्ली पनि हामीले चाहिँ सपोर्ट गरेर चाहिँ विद्यार्थीहरूको पठन पाठनलाई अपग्रेड गर्नको लागि हामीले मिहिनेत गर्नुपर्छ। यो कुरा म यहाँहरूसँग यहाँ मार्फत आम चाहिँ सरोकारवालालाई अनुरोध गर्न चाहन्छु।
यो सिस्टम एक किसिमले अब स्थिर रूपमा रहन्छ सर, एक किसिमले भन्नुभयो अगाडिदेखि नै अलिकति परिवर्तित भइरहेको थियो मूल्याङ्कन प्रणाली, अब चाहिँ हामी यही रूपमा चाहिँ अगाडि बढ्छौँ।
यो कक्षा 12 को सन्दर्भमा 2 वर्षदेखि नै यही किसिमको कुरा थियो र कक्षा 10 को सन्दर्भमा यो पहिलो पटक भएको कारणले मान्छेहरू सबैलाई चाहिँ असहज जस्तो, किनभने विगतका विद्यार्थीहरू सबै माथिल्लो क्लासमा जाने र माथिल्लो क्लासमा लगेर कक्षा 12 मा पुगेपछि फेरि फेल हुन पर्ने त्यो परिस्थिति थियो। तर अहिले चाहिँ के छ भने योबाट विद्यार्थीहरू स्क्रिन भएर पढ्न पर्छ भन्ने खालको भावना पनि विकास हुन्छ र विद्यालयभित्र पनि पठन पाठनको कुरालाई यो शिक्षण सिकाइलाई राम्रो चाहिँ हुन्छ र अब यो खालको प्रणाली चाहिँ कन्टिन्यू यही हिसाबबाट रहन्छ। मैले यही कुरा चाहिँ अनुरोध गरेँ।
पक्कै अन्तमा जोडे सर, विशेष गरेर यो एक्जाम फोबिया अलिकति विद्यार्थीहरू डराउने, कक्षा 10लाई नै एउटा भविष्य हो भनेर सोच्ने त्यो एउटा मानसिकताको कारण अलिकति मानसिक रोगी पनि उत्पन्न हुने हो कि अवस्था देखिएको छ विद्यार्थीहरूमा।
हजुर,
जुन यो प्रतिशतको कुरा बिहानैदेखि हिजोदेखि नै हल्ला आइरह्यो, यसका कारणले गर्दा ती विद्यार्थीहरूलाई कसरी सम्बोधन गर्नुहुन्छ सरले?
अब यो मैले चाहिँ विद्यार्थीहरूलाई के अनुरोध गर्न चाहन्छु भने विद्यार्थीहरू धेरै चिन्ता गर्नु पर्दैन। हामीले चाहिँ के छ भने जुन लाइनबाट विद्यार्थीहरूले दुई विषयसम्म दिन पाउनेछ त्यो दुई विषयसम्म चाहिँ हामीले आगामी यो भदौको चाहिँ साउनको 18-19 गते नै परीक्षा लिने भएका छौँ। नन ग्रेडेड भएका विद्यार्थी भाइ बहिनीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले अहिले नयाँ लेखक अनुसार दिनुभयो होइन, त्यसो भएको कारणले पनि यो यहाँहरूले एक्सपेक्टेसन गरे अनुसारको विगतमा जुन किसिमको यहाँहरू पठन पाठन थियो त्योभन्दा मेहनत गर्नुपर्ने थियो र कहिलेकाहीँ त्यस्तो चाहिँ हुने कुरामा धेरै नआत्तिनको लागि अनुरोध गर्न चाहन्छु। र नतिजा दुई विषयसम्म अनुत्तीर्ण हुने नन ग्रेडेड हुने विद्यार्थी भाइ बहिनीहरूलाई एक महिनाभित्र नै हामीले चाहिँ परीक्षा लिने व्यवस्था गरेका छौँ। र त्यसबाहेक अरू 9G हुनेहरूलाई पनि हामीले चाहिँ आगामी वर्ष चाहिँ फेरि पनि जति विषयमा अनुत्तीर्ण भएको त्यति नै विषयमा चाहिँ हामीले चाहिँ परीक्षा दिने व्यवस्था गरेका छौँ। र हामीले चाहिँ इन्डिभिजुअल बच्चाहरूलाई सकेसम्म विषयगत हिसाबले हामीले अनलाइनमा चाहिँ उनीहरूलाई चाहिँ क्लास लिने र त्यसरी चाहिँ सकेसम्म चाहिँ उनीहरूलाई सपोर्ट गर्ने लाइनमा पनि शिक्षा मन्त्रालय र परीक्षा राष्ट्रिय परीक्षा बोर्डले समेत त्यो खालको कामहरू गर्ने कुरा पनि हामीले अगाडि बढाएका छौँ। त्यसो भएर पनि अब आगामी वर्ष, आगामी अहिले यो वर्ष ग्रेडेड नभएको चाहिँ साथीहरूले, विद्यार्थी भाइ बहिनीहरूले आगामी वर्ष चाहिँ पास हुने गरी ग्रेडेड हुने गरी चाहिँ पढ्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
संस्था मात्रै धेरै खोल्ने हो कि उपयुक्त शैक्षिक परामर्श प्रदान गर्ने हो? शैक्षिक परामर्शका नाममा गैर कानुनी काम गर्नेहरूलाई कस्तो रणनीति ल्याउनु भएको छ? अरूभन्दा इक्यान किन फरक छ भनेर इक्यानका महासचिव दीपक भूषालसँग संवाद गरेका छौँ। सर नमस्कार।
नमस्कार।
यहाँ इक्यानसँग सम्बद्ध रहनुभएको छ। वैदेशिक क्षेत्रमा सुरक्षित तरिकाले विद्यार्थीहरूको भविष्य देखाउने मार्गमा अगाडि बढ्नुभएको छ। इक्यानको महासचिवका रूपमा समेत रहँदै गर्दाखेरि वास्तवमा शैक्षिक परामर्श संस्थाहरू कसरी उभिनु पर्दथ्यो र अहिले उभिरहेको अवस्था चाहिँ कस्तो रहन्छ?
बडा महत्त्वपूर्ण क्वेसन सोध्नुभयो यहाँले। पक्कै पनि म खास गरेर नेपालमा जति पनि कन्सल्टेन्सीहरू छन् त्यो कन्सल्टेन्सीहरूको देशभरि रहेका कन्सल्टेन्सीहरूलाई एकताबद्ध गरेर आजको दिनमा करिब 600 को सङ्ख्यामा जुन शैक्षिक परामर्श प्रदान गर्ने संस्थाहरू हुनुहुन्छ इक्यानभित्र, खास गरेर इक्यानभित्र।
इक्यानभित्र।
र इक्यान चाहिँ एक ढङ्गले पछिल्लो 27 वर्षदेखि अहिले 27 वर्षमा प्रवेश छ र 27 वर्षसम्म यी नेपालमा रहेका छरिएर रहेका चाहिँ व्यवसायी साथीहरूलाई चाहिँ गोलबन्द गरेर एक हिसाबले चाहिँ नेपालबाट उच्च शिक्षा हासिल गर्न जाने जुन विद्यार्थी हुनुहुन्छ, अभिभावकहरू हुनुहुन्छ, ती विद्यार्थी र अभिभावकलाई चाहिँ सही ढङ्गले चाहिँ सूचना सम्प्रेषण गर्ने उद्देश्यका साथ र हाम्रा व्यवसायी साथीहरूलाई चाहिँ एक खालको क्षमता अभिवृद्धि गर्ने, एउटा खालको ट्रेनिङहरू प्रदान गर्ने, एउटा खालको व्यावसायिक मर्यादालाई चाहिँ एउटा स्पष्ट ढङ्गले अगाडि बढाउने उद्देश्यका साथ हामीले यो 27 वर्षदेखि हाम्रा शैक्षिक परामर्श प्रदान गर्ने साथीहरूलाई व्यवस्थित गर्दै आइरहेका छौँ। र सँगसँगै अघि यहाँले भने जस्तै सामान्यतया चाहिँ विद्यार्थीहरूलाई खास गरेर उहाँ जसरी उच्च शिक्षा हासिल गर्नको लागि कस्तो देश जाने, कसरी त्यो देशको चाहिँ एक खालको उच्च शिक्षामा चाहिँ कोर्स, स्कलरसिप, युनिभर्सिटी, त्यहाँको लोकेसन, अरू भिजासँग रिलेटेड चाहिँ गाइडलाइन्सहरू कसरी गर्ने भन्ने हिसाबले एक ढङ्गले शैक्षिक परामर्श व्यवसायी साथीहरूले काम गरिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ खालको सेफगार्ड गर्ने, उहाँहरूलाई प्रोटेक्सन गर्ने, उहाँहरूलाई क्षमता अभिवृद्धि गर्ने र सँगसँगै यो शिक्षा मन्त्रालयसँग रिलेटेड पनि रहेको कारणले गर्दाखेरि शिक्षा मन्त्रालय या तपाईँको चाहिँ इक्यानको मुख्य उद्देश्य त अझ तपाईँको भन्दाखेरि यसको स्टेक होल्डर खास गरेर शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालयपछि परराष्ट्र मन्त्रालय, विभिन्न देशका कूटनीतिक नियोगहरू, सँगसँगै तपाईँको चाहिँ कलेज युनिभर्सिटी, विश्वभर रहेका कलेज युनिभर्सिटी, यस्ता खालका एजेन्सिजहरूसँग चाहिँ लायजन गर्ने, कोअर्डिनेसन गर्ने र यो समग्र शैक्षिक परामर्श क्षेत्रको चाहिँ एउटा पोलिसी एडभोकेसी गर्ने काम चाहिँ नेपाल शैक्षिक परामर्श इक्यानले गरिरहेको छ र आजको दिनमा हामी यसरी अगाडि बढिरहेका छौँ।
इक्यान जुन आठवटा, धन्य आठवटा हामी सङ्गठनहरू हामीले देखिरहेका छौँ, विशेष गरेर तीमध्येबाट हामी कुन धारमा उभिएका छौँ, अलिकति फरक चाहिँ अरूभन्दा कसरी छौँ, कुन हैसियतबाट विद्यार्थीहरूले अभिभावकले विश्वास गर्ने वातावरण इक्यानभित्रका कन्सल्टेन्सी यो यो आधारमा इक्यानका हुन् है भनेर चिन्ने आधार चाहिँ के रहला?
यसमा चाहिँ के छ भने मैले अघि पनि भनिसकेँ कि नेपालमा खास गरेर व्यावसायिक ढङ्गले चाहिँ उच्च शिक्षा हासिल गर्न जाने नेपाली विद्यार्थी अभिभावकहरूले चाहिँ एउटा खालको यो क्षेत्रलाई चाहिँ खोज्ने करिब करिब समय भनेको 30-35 वर्षको हाराहारीमा छ। त्यो 30-35 वर्षको यो पछिल्लो इतिहासमा 27 वर्ष त हामी इक्यान एउटा संस्था नै भइसकेको छ, होइन?
झन्डै 52 सालदेखि नै यहाँहरू लाग्नु भएको छ,
हो, झन्डै 27 वर्ष त हामी चाहिँ इक्यानमै गोलबद्ध भएका छौँ। एक हिसाबले भन्ने हो भने सुरुवाती दिनदेखि नै जसरी नेपालबाट उच्च शिक्षा हासिल गर्नको लागि विभिन्न देश चुन्ने कोर्स अरू अन्य खालको आवश्यक चाहिँ परामर्शहरू चाहिँ गर्ने जुन परिपाटी छ, त्यो परिपाटीको सबैभन्दा पहिलो लिगेसी राख्ने संस्था चाहिँ इक्यान हो, राख्ने सङ्गठन चाहिँ इक्यान हो। त्यो बाहेक पनि इक्यानमा चाहिँ विद्यार्थी या अभिभावक चाहिँ इक्यानसँग सम्बद्ध चाहिँ व्यवसाय साथीहरूकोमा गएर परामर्श लिनुपर्ने अरू आधारहरू के हो भने पुरानो मात्रै भएर होइन, हामीले यो खास गरेर चाहिँ हामीले सदस्यता प्रदान गर्ने विषयमै हामीले अलिकति काटछाँट गरेर सदस्यता प्रदान गरेका हुन्छौँ कि मापदण्ड राखेका छौँ।
मापदण्ड राख्नुभएको छ,
त्यो मापदण्डहरू कस्ता छन् भन्नुहुन्छ भने कम्तीमा यो क्षेत्रसँग आबद्ध भइसकेपछि हामीले चाहिँ शिक्षा मन्त्रालयबाट लाइसेन्स चाहिँ प्राप्त गरेको हुनुपर्ने भनेर सबैभन्दा महत्त्वपूर्ण तपाईँको चाहिँ क्राइटेरिया राखेका छौँ।
क्राइटेरिया राख्नुभयो,
र अहिले चाहिँ शिक्षा मन्त्रालयले चाहिँ यो अनुमति प्रदान नगरिरहेको अवस्थामा कतिपय प्रदेशबाट चाहिँ त्यो खालको अनुमति लिने कामहरू भएको छ। र यो सँगसँगै पनि कम्तीमा चाहिँ कम्पनी दर्ता कार्यालयमा दर्ता गर्ने, कर कार्यालयमा चाहिँ तपाईँको चाहिँ दर्ता गर्ने, अनि यो बाहेक चाहिँ तपाईँको चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरमा खास गरेर अफिसमा चाहिँ भिजिट गरेर त्यो खालको संरचनामा चाहिँ परामर्श प्रदान गर्न सक्ने अवस्था हो कि होइन त्यसलाई चाहिँ हेर्ने, विदेश स्थित तपाईँको कलेज युनिभर्सिटीका चाहिँ एक खालको चाहिँ कस्ता चाहिँ कलेज युनिभर्सिटीमा चाहिँ काम गरिरहनु भएको छ ती चाहिँ प्रशिक्षण गर्ने, उहाँहरूको त्यो मात्रै नभएर हामीले सदस्यता प्रदान गर्ने विषयमा चाहिँ दुईटा रिकमेन्डेसन पनि कि उहाँ चाहिँ इक्यान मेम्बर बन्न लायक हुनुहुन्छ कि हुनुहुन्न भन्नको लागि चाहिँ के हो भने दुईटा तपाईँको चाहिँ रिकमेन्डेसन अरू अन्य चाहिँ इक्यान सम्बद्ध साथीहरूबाट रिकमेन्डेसन आइसकेपछि एक खालको भन्ने हो भने अलिकति कडा मापदण्ड नै तपाईँको चाहिँ हेरेर हामीले सदस्यता प्रदान गरेका छौँ। र सदस्यता प्रदान मात्रै गरेर हामी बसिरहेका छैनौँ कि यो सँगसँगै अब यस सँगसँगै हामी निगरानी पनि गरिरहेका छौँ कि हाम्रा शैक्षिक परामर्श प्रदान गर्ने साथीहरू, हाम्रो इक्यान सम्बद्ध साथीहरूले कतै त्यस्तो खालको यो गतिविधिहरू गरिरहनु भएको छ भने पनि त्यसमा हामीले अनुशासन डिपार्टमेन्ट मार्फत उहाँहरूको चाहिँ कम्प्लायन्सहरू हेरेर उहाँहरूलाई कारवाही गर्ने, एक खालको खबरदारी गर्ने, सचेतना चाहिँ त उहाँहरूलाई चाहिँ दिने र सँगसँगै चाहिँ कहिलेकाहीँ चाहिँ सस्पेन्सन र कारवाहीसम्म पनि हामी पुगेका छौँ।
निगरानी गर्नुभएको छ, गतिविधि अवेर गराउनु भएको छ। दीपक सर, मैले यही जोड्न खोजेँ,
यही थोरै मैले अलिकति जोडेँ। यसैमा इक्यान सम्बद्ध चाहिँ तपाईँको चाहिँ व्यवसाय साथीहरूबाट परामर्श लिनुपर्छ भन्ने विषयमा चाहिँ मैले थोरै जोड दिन के खोजेँ भने अस्ति मात्रै, हिजो छोडेर अस्ति मात्रै पनि हामी आइसिएफ भन्ने एउटा चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल अर्गनाइजेसनसम्म जसले तपाईँको चाहिँ दुईवटा काम गर्छ। एउटा तपाईँको चाहिँ यस्ता संसारभर रहेका यो कन्सल्टेन्टहरूलाई चाहिँ अनलाइन माध्यमबाट चाहिँ यो शैक्षिक परामर्श सम्बन्धी चाहिँ उसले ट्रेनिङ र एउटा कोर्स डिजाइन गरेको छ, त्यसलाई चाहिँ पढेर चाहिँ इक्जाम दिने खालको एउटा कोर्स डिजाइन गरेको छ भने अर्कोतर्फ संसारभरका युनिभर्सिटी र चाहिँ तपाईँको चाहिँ कलेज एकातिर र यो कन्सल्टेन्सी तपाईँको एजेन्ट एकातिर राखेर उनीहरूले चाहिँ एक्सपो इभेन्टहरू गराउँछन् संसारभरि।
एकातिर
त्यस्ता अर्गनाइजेसनसँग हामी चाहिँ भर्चुअल्ली चाहिँ कनेक्ट गरेर तपाईँको चाहिँ प्रोग्राम गरेका थियौँ र त्यो प्रोग्राम हामीले चाहिँ हाम्रै मेम्बरलाई चाहिँ एक्सक्लुसिभली हाम्रा मेम्बरको लागि चाहिँ हामीले डिजाइन गरेका थियौँ। र त्यसले मैले भन्न खोजेको कुरा के हो भने हामीले यो मात्रै सदस्यता प्रदान मात्रै गरिरहेका छैनौँ कि हामीले हाम्रा व्यवसायी साथीहरूलाई, काउन्सिलरहरूलाई या तपाईँको परामर्श प्रदान गर्ने साथीहरूलाई चाहिँ उनीहरूलाई ट्रेन गर्ने, उनीहरूलाई कसरी हुन्छ यसलाई चाहिँ सही ढङ्गले चाहिँ विद्यार्थीहरूलाई चाहिँ इन्फर्मेसन प्रदान गर्ने, परामर्श प्रदान गर्ने कुरामा पनि हामी सँगसँगै अगाडि बढेका छौँ। यसर्थ यो नेपालमा भएका 8वटा 12वटा जति पनि तपाईँको चाहिँ यो क्षेत्रसँग सम्बन्धित चाहिँ सङ्घ छन्, सङ्गठन छन्, त्योभन्दा छुट्टै यसको एउटा इतिहासको कारणले गर्दा, स्थापनाको कारणले गर्दा, लामो समयको लिगेसीको कारणले गर्दा, एकातिर प्रोफेसनल तपाईँको चाहिँ कन्सल्टेन्टहरूको कारणले गर्दा, एकातिर चाहिँ राज्यसँग चाहिँ लायजन गर्ने, राज्यसँग चाहिँ यस्ता खालका गभर्मेन्ट निकायसँग चाहिँ कोअर्डिनेसन गर्ने सवालदेखि लिएर सम्पूर्ण सवालमा चाहिँ इक्यान एउटा चाहिँ गर्विलो संस्था हो।
सङ्गठन छन् भनेपछि इक्यानसँग सम्बद्ध कुनै पनि कन्सल्टेन्सी अवैध किसिमले अगाडि बढ्नुभएको छैन, कहीँ प्रश्न उठाउने ठाउँ छैन।
यसरी चाहिँ ठ्याक्कै भनिहाल्न चाहिँ नसक्ने अवस्था छ, किनभने आज हामीसँग 600 मेम्बर हुनुहुन्छ कि अहिले तपाईँ र म चाहिँ संवाद गर्दै गर्दा पनि कुनै साथीको चाहिँ उसमा घटना घट्न सक्छ।
कुरा गर्दै गर्दा
त्यो कारणले गर्दा मैले एब्सोल्युटली हामी 100% सही छौँ, चोखो छौँ भन्न चाहिँ नसक्ने अवस्था रहन सक्छ, किनभने समाजको परिवेश हामीलाई थाहा छ, यही समाजभित्रबाटै हाम्रा व्यवसायी साथीहरू हुनुहुन्छ, हामी छौँ।
सबै चोखो छौँ भन्न सक्दैन।
त्यो कारणले गर्दाखेरि मैले एब्सोल्युटली 100% हाम्रै साथीहरू चाहिँ सबै ढङ्गले चाहिँ सही हुनुहुन्छ भनेर चाहिँ भन्न नसकुला। तर कुरा के हो भने यो समाजमा अहिलेको परिवेशमा मैले यो भन्न सक्छु 99% हाम्रा व्यवसायी साथीहरू सही हुनुहुन्छ, सही ढङ्गले परामर्श प्रदान गरिरहनु भएको छ। यदि त्यस्तो छैन भने मैले अघि तपाईँलाई भने चाहिँ
आर्थिक बाटो असुल्ने कुरा चाहिँ के छ? एउटा मापदण्ड क्राइटेरियाबाट बाहिर जाने अवस्था रहन्छ या रहँदैन?
होइन, एकदमै एकदमै हामीले खास गरेर इक्यानले शिक्षा मन्त्रालयसँगै पनि विभिन्न पटकको संवादमा, एनओसी शाखाहरूसँगको संवादमा या यो क्षेत्रसँग सम्बन्धित चाहिँ विषयलाई लिएर र आफ्नै पनि कोड अफ कन्डक्ट बनाएर कि इक्यानले आफ्नै कोड अफ कन्डक्ट बनाएर कम्तीमा चाहिँ के हो भने हाम्रो काम चाहिँ के हो भने शैक्षिक परामर्श प्रदान गर्ने काम हो। यसर्थ शैक्षिक परामर्श प्रदान गर्दै गर्दाखेरि हामीले विदेशका युनिभर्सिटी, कलेज यो सम्पूर्ण प्रक्रिया गर्दै गर्दाखेरि र सँगसँगै तपाईँको चाहिँ हामीले प्रिपरेसन पनि क्लास चलाउनु पर्ने, आइएलटीएस
लेभल वाइज काउन्सिलिङ हुन्छ कि हुँदैन?
हो, एकदमै काउन्सिलिङ पनि लेभल वाइज हुन्छ। जस्तै एउटा विद्यार्थी आइसकेपछि हाम्रा सम्बद्ध साथीहरूले के गर्नुहुन्छ भने पहिला त क्यारियर काउन्सिलिङ गर्नुहुन्छ। हामी यद्यपि इक्यान आफैमा चाहिँ विदेश स्थित कलेज युनिभर्सिटीहरूको परामर्श गरे तापनि, शैक्षिक परामर्श गरे तापनि हामीले चाहिँ के भने हामी यसै पनि हामी चाहिँ व्यक्तिगत रूपमा पनि एउटा विद्यार्थीको उसको सम्पूर्ण तपाईँको चाहिँ एकाडेमिक हिसाबले, उसको फाइनेन्सियल हिसाबले, उसको पारिवारिक चाहिँ संरचनाको हिसाबले, उसको मानसिकताको हिसाबले चाहिँ ऊ आज नेपालका कुनै कलेज युनिभर्सिटीमा पढ्न सक्ने हो कि ऊ चाहिँ बाहिर गएर पढ्न सक्ने हो कि उसको अरू चाहिँ अवस्था धरातल के हो भन्ने विषयलाई लिएर सबैभन्दा पहिला त हामी त क्यारियर काउन्सिलिङ गर्नुहोस् भनेर एडभोकेसी गरिरहेका छौँ। यो होइन कि विद्यार्थी भेट्न साथ चाहिँ तपाईँ विदेशै पठाइहाल्नुहोस् भन्ने खालको हाम्रो एडभोकेसी होइन। हामीले त शिक्षा हो छ कि छैन, हामीले त शिक्षा एउटा चाहिँ नेपाली नागरिकको एउटा विद्यार्थीको अधिकार हो, नैसर्गिक अधिकार हो।
उसका लागि त्यो अनुकूल छ कि छैन? नैसर्गिक अधिकार हो,
त्यो कारणले गर्दा शिक्षा देशमा होस् या विदेशमा उसले सही ढङ्गले शिक्षा प्राप्त गर्न पाउनुपर्छ भन्ने हाम्रो एडभोकेसी हो।
सुरक्षित तरिका।
त्यो कारण भूगोलले रोक्न मिल्दैन, हाम्रो खास अभिप्राय हो।
भूगोलले रोक्न मिल्दैन।
यद्यपि हामीले चाहिँ के भने विदेश स्थित कलेज युनिभर्सिटीको परामर्श गर्ने, शैक्षिक परामर्श गर्ने, इन्टरनेसनल तपाईँको परामर्श गर्ने कारणले गर्दाखेरि यहाँको चाहिँ क्यारियर काउन्सिलिङ सँगसँगै विद्यार्थीले पूर्व चाहिँ तयारी कक्षा के गर्नुपर्ने हो, उसले आइएलटीएस पिटी के पढ्नुपर्ने हो, एसएटी पढ्नुपर्ने हो कि या कुनै ल्याङ्ग्वेजहरू गर्नुपर्ने, जापानिज ल्याङ्ग्वेजहरू, कोरियन ल्याङ्ग्वेजहरू गर्नुपर्ने हो कि ती गर्ने, फाइनेन्सियल हिसाबले चाहिँ ती उसले चाहिँ डकुमेन्ट्सहरू सबमिट गर्न सक्ने अवस्था हो कि तीहरू पनि हेरिदिने र सँगसँगै मुख्यतया बाहिर चाहिँ कन्ट्री कसरी सिलेक्सन गर्ने त। यहाँ त संसार तपाईँको चाहिँ हामीले डिप्लोमेटिक रिलेसन भएका देशहरूमा विद्यार्थीहरू पठाउने चलन छ। अझै तपाईँको इक्यानभन्दा बाहिर जानु हो भने त अब संसारका विभिन्न देशमा तपाईँको चाहिँ हामीले अहिले एनओसी नै जारी नगर्नेसम्मका देशमा चाहिँ नेपाली विद्यार्थीहरू पुग्नु भएको छ। त्यो कारणले गर्दा के हो भने कस्तो देश रोज्ने, त्यो देशमा चाहिँ कस्ता लोकेसनहरू रोज्ने, कस्ता युनिभर्सिटी कलेज रोज्ने, ट्युसन फी एउटै खालको ऱ्याङ्किङ युनिभर्सिटीमा तपाईँको $18,000 पनि हुनसक्छ, $28,000 पनि हुनसक्छ, स्कलरसिप तपाईँको 20% पनि हुनसक्छ, 50% पनि हुनसक्छ। कोर्सले तपाईँको चाहिँ आजको दिनमा त्यो कोर्स पढ्दाखेरि नेपालको सिनारीमा के छ, ग्लोबल सिनारीमा के छ, फर्केर आउँदा के छ भन्ने ढङ्गका सम्पूर्ण कुराहरू चाहिँ हामी
भनेपछि कन्सल्टेन्सी सञ्चालकहरूलाई खेल्ने ठाउँ धेरै छ अथवा विद्यार्थीलाई खेल्ने ठाउँ धेरै छ यहाँ?
आजको दिनमा भन्नुहुन्छ भने त कतै कतै तपाईँले भनेको विषय बराबर हो कि जस्तो लाग्न थालिसकेको छ। हिजोका दिनमा हामीलाई लाग्थ्यो कि कन्सल्टेन्सीका साथीहरू बढी खेलिरहनु भएको छ, आज मलाई लाग्दैन त्यस्तो परिस्थिति छ, किनभने देशभरि यथेष्ट चाहिँ शैक्षिक परामर्श प्रदान गर्ने साथीहरू हुनुहुन्छ।
विद्यार्थी।
करिब करिब आजको दिनमा 5,000को हाराहारीमा चाहिँ शैक्षिक परामर्श प्रदान गर्ने व्यवसायी साथीहरू उपस्थित भएका ठाउँमा अहिले चाहिँ विद्यार्थीहरू अभिभावकहरू नै पनि बढी एउटा खालको खेल्ने त नभनौँ, त्यसलाई सही ढङ्गले चाहिँ एउटा चुज गर्न पाउने कि तपाईँको चाहिँ कस्तो चाहिँ शैक्षिक परामर्श प्रदान गर्ने तपाईँको चाहिँ संस्था या कम्पनी या कुनै व्यवसाय फर्म चाहिँ सही हो भनेर तपाईँको चुज गर्न पाउने अवस्था चाहिँ आजको दिनमा पक्कै छ।
के छ इक्यानसँग सम्बद्ध रहेर कुन कुन मुलुक चाहिँ बढी मात्रामा विद्यार्थीहरूको आकर्षणको केन्द्र बनेको छ अथवा त्यहाँनिर जानका लागि हामीले परामर्श दिने कार्य गर्छौँ?
हामीले मुख्यतया नेपालबाट दुईटा हिसाबले, एउटा चाहिँ कम्तीमा चाहिँ डिप्लोमेटिक रिलेसन भएका देशहरू, कम्तीमा चाहिँ हाम्रो एम्बेसी, कन्सुलर अफिस या एक खालको तपाईँको नेपाली कम्युनिटी भएका देश एउटा, र दोस्रो तपाईँको चाहिँ स्वाभाविक ढङ्गले अलिकति डेभलप कन्ट्रीहरू, खास गरेर आजको दिनमा UK, USA, Australia, New Zealand, Canada, Japan, Korea या यस्तै लगायतका कि अलि मुख्य चाहिँ विकसित देशहरू जहाँ नेपाली विद्यार्थीले गइसकेपछि एउटा पढाइ सही ढङ्गले पढ्न सकुन्, पढाइ गर्दै गर्दाखेरि त्यहाँ चाहिँ आफू सस्टेन हुनको लागि चाहिँ एउटा खालको पार्ट टाइम जबका अवस्थाहरू भएको अवस्था र पढिसकेपछि पनि कतिपय देशमा पोस्ट स्टडी वर्क पर्मिट भनेर त्यहाँ 2 वर्ष 3 वर्ष विद्यार्थीहरूले चाहिँ त्यहाँ काम गर्न, त्यो आफूले पढेको विषयलाई चाहिँ फेरि मार्केटमा गएर एउटा काम गर्ने खालको वातावरण सिर्जना गरेका छन्। त्यस्ता मेजर खास गरेर त्यस्ता देशहरूमा चाहिँ हामीले चाहिँ बढी परामर्श प्रदान गर्दै आइरहेका छौँ। न कि तपाईँको चाहिँ भिजा सजिलै लाग्छ, न कि तपाईँको चाहिँ सजिलो डकुमेन्टबाट जान सकिन्छ। हामीले हेर्दै गर्दाखेरि स्वयं म व्यक्तिगत रूपमा पनि र हाम्रो एसोसिएसनको चाहिँ मेम्बर साथीहरूलाई पनि मार्फत पनि हामी गर्दाखेरि हामीले गर्ने एडभोकेसी के हो भने एउटा नेपाली विद्यार्थी कम्तीमा बाहिर गइसकेपछि उसले चाहेको शिक्षा चाहिँ प्राप्त गरोस्, उसलाई चाहिँ अप्ठ्यारो नपरोस्, भन्ने अभिप्रायका साथ हामीले देशहरू चुज गरेका छौँ।
विशेष गरेर यो पेसालाई, यो क्षेत्रलाई मजबुत बनाउनका लागि बढी मात्रामा विशेष गरेर ती पक्ष मैले जोड्दैछु जो अभिभावक, विद्यार्थी, कन्सल्टेन्सी सञ्चालक, यी पक्षहरूले कुन कुन विषयमा अलिकति आफू सक्षम भइयो अथवा विचार पुर्याइयो भने यो क्षेत्र पनि बच्छ र आफू पनि बच्छौँ र विद्यार्थीहरू पनि बच्छन्।
यसमा अझै मैले यहाँको यो कुरालाई चाहिँ थोरै अझै हो मैले यहाँनिर ठ्याक्कै जोड्न खोजेको, मुख्यतया त आज हामीले चाहिँ एज अ तपाईँको चाहिँ एसोसिएसन, एज अ तपाईँको चाहिँ संस्था सङ्गठन, हामीले चाहिँ आजको दिनमा चाहिँ एकदमै अभाव महसुस गरेको कुरा के हो भने राज्यबाट हामीलाई नियमन गर्ने खालको जुन अवस्था छ या राज्यले हामीलाई चाहिँ जुन एउटा कानुन बनाएर चाहिँ ड्राइभ गर्नुपर्ने थियो, मैले अघि पनि भनिहालेँ 40 वर्षको यो शैक्षिक परामर्श क्षेत्रको इतिहासमा 27 वर्षको इक्यान हुँदै गर्दाखेरि आजसम्म हामीलाई गभर्न गर्ने भनेको एउटा निर्देशिका मात्रै छ।
अझ राज्यको कुरा पनि जोडौँ यहाँनिर।
हामीले चाहिँ पटक पटक के भनिरहेका छौँ भने कम्तीमा यो क्षेत्र अव्यवस्थित हुँदै गयो, त्यो कारणले गर्दाखेरि कम्तीमा हामीलाई चाहिँ ड्राइभ गर्नको निमित्त, यो क्षेत्रलाई चाहिँ ड्राइभ गर्नको निमित्त एउटा छुट्टै कानुनको चाहिँ एउटा परिकल्पना गरौँ, ताकि के हो भन्दाखेरि यहाँ अहिले तपाईँले उठाए जस्तै विद्यार्थी भ्रममा पर्ने, अभिभावक भ्रममा पर्ने, या कुनै कन्सल्टेन्सीका साथीहरूले ठगी धन्दा गर्ने या अरू गलत प्रकारका या हो हो चिर्नु छ।
हेर्ने आम जनमानसको विचारलाई चाहिँ चिर्नु छ
त्यो कारणले गर्दाखेरि हामी आफैले राज्यसँग पटक पटक अब शिक्षा मन्त्रालयका शिक्षा मन्त्रीज्यू, शिक्षा सचिवज्यू, या तपाईँको एनओसी शाखा, प्रमाणीकरण शाखा सम्पूर्ण चाहिँ हामीले ठाउँमा चाहिँ स्वयं मेरै संलग्नतामा पनि मैले कम्तीमा 100 पटक ज्ञापन पत्र बुझाउने र भेट्ने काम गरेको छु। कम्तीमा 100 पटक म संलग्न भएर होइन भएर भन्न खोजेको त्यो एउटा परिस्थिति एकातिर छ र सँगसँगै अलिकति अब अलिकति चाहिँ के हो भने अब शिक्षा मन्त्री पनि नयाँ आउनुभएको छ, शिक्षा सचिवज्यू पनि नयाँ आउनुभएको छ र हामीले एक दुई पटक भेटिसकेका पनि छौँ उहाँहरूलाई कि पछिल्लो समय चाहिँ हामीलाई खास गरी यो उच्च शिक्षा ऐनको मसौदालाई चाहिँ सुझाव चाहिँ प्रदान गर्नु पर्यो भन्ने हिसाबले उहाँहरूले राय माग्नुभएको थियो।
भनेपछि सुनवाई भएको छैन।
हामीले अघि हजुरले भने जस्तै 8वटा मात्र नभइकन इक्यान सहित 12वटा चाहिँ महासङ्घ पनि हामीले परिकल्पना गरेका छौँ। महासङ्घ सहित हामीले चाहिँ 12वटा चाहिँ सङ्गठनबाट संयुक्त रूपमा हामीले शिक्षा मन्त्रालयलाई चाहिँ राय सुझावहरू पेश गरेका छौँ कि यो क्षेत्रलाई समग्र व्यवस्थापन गर्नको निमित्त के गर्न जरुरी छ भन्ने हिसाबले। त्यो कारणले गर्दाखेरि के हो भने पहिलो कुरा त अघि यहाँले भने जस्तै पहिलो कुरा राज्यले कम्तीमा यो क्षेत्रलाई मेन स्ट्रिम ट्र्याकमा ल्याउनु पर्यो, कानुन बनाएर अगाडि बढाउनु पर्यो, ताकि कम्तीमा सम्पूर्णले चाहिँ हेर्ने हाम्रा विद्यार्थी अभिभावकले या हामी शैक्षिक परामर्श व्यवसाय साथीहरूले हेर्नलाई हिँड्नलाई सजिलो होस् एउटा। दोस्रो अघि तपाईँले भने जस्तै यसलाई मजबुत गराउन अरू के गर्ने हो त भन्दाखेरि हामी त व्यवसाय मात्र नभइकन हामी त यो समग्र क्षेत्र नै व्यवस्थापन होस् भनेर एडभोकेसी गरिरहेछौँ, चाहिरहेछौँ भने आज मलाई चाहिँ विद्यार्थी र अभिभावकलाई सबैभन्दा महत्त्वपूर्ण भन्नुपर्ने कुरा के छ भने यतिका धेरै तपाईँको चाहिँ एक हिसाबले भन्यो भने कुन देश जाने, कुन तपाईँको युनिभर्सिटी जाने, कस्तो ट्युसन फी चुज गर्ने हेर्ने, कति तपाईँको स्कलरसिप निकाल्ने, डकुमेन्टहरू कस्ता बनाउनु पर्छ भन्ने कुरा र सँगसँगै एसओपी कसरी लेख्नुपर्छ या त्यो देशसँग सम्बन्धित सम्पूर्ण चाहिँ भर्ना प्रक्रिया र चाहिँ त्यसका अरू प्रक्रियाहरूलाई चाहिँ सही गाइडलाइन गर्नको लागि त सबैभन्दा पहिला त सही कन्सल्टेन्सी समात्न सक्नु पर्यो नि, चयन गर्नु पर्यो नि त।
चाहनुहुन्छ, चयन गर्नु पर्यो।
आज सबैभन्दा चुनौतीको विषय विद्यार्थीलाई तपाईँको चाहिँ अभिभावकलाई के छ भने सही परामर्श चाहिँ प्रदान गर्ने चाहिँ कम्पनी संस्था कसरी चुज गर्ने भन्ने विषयमा उहाँहरूले अलिकति ध्यानपूर्वक हेरिदिनु हो भने अरू तमाम विषयहरू आफै सल्भ भएर आउँछन्। किनभने यो क्षेत्रमा म अघि पनि मैले भनिहालेँ केही गलत इन्फर्मेसन दिने हो यो चाहिँ तपाईँको पनि ठाउँहरू छन् भने कतिपय त यहाँ तपाईँको चाहिँ 20 वर्ष होइन 15-20 वर्ष तपाईँको यो क्षेत्रमा लाएर यही काम गरेर आएका साथीहरू हुनुहुन्छ भनेपछि त उहाँहरूले त सही ढङ्गले परामर्श प्रदान गर्न सक्नुहुन्छ नि त।
अझै सूचनाको अभाव छ।
त्यो कारणले गर्दाखेरि यदि विद्यार्थी र अभिभावकले यस्ता सही ढङ्गका परामर्श प्रदान गर्ने कम्पनी, परामर्श गर्ने कन्सल्टेन्सीहरू चुज गर्न सक्नुभयो भने यो क्षेत्र अझै मजबुत हुन्छ।
सूचना।
किनभने त्यहाँबाट ठगिने चान्सेस कम हुन्छ, त्यहाँबाट मिसलिडिङ गर्ने चान्सेस कम हुन्छ, त्यहाँबाट विद्यार्थीको एउटा भविष्य चाहिँ सुनिश्चित हुने खालको वातावरण बन्न सक्छ।
हस्, आफ्नो व्यस्त समय हाम्रो करियर पाथ कार्यक्रमलाई समय दिनुभयो, यसका लागि विशेष विशेष धन्यवाद। शैक्षिक परामर्श क्षेत्रको उन्नयनका लागि यहाँ अहोरात्र खट्नु भएको छ, यो खटाई अझ अनवरत रूपमा लागिरहोस्। हस्, धन्यवाद।
हस्, यहाँलाई पनि विशेष विशेष धन्यवाद।
स्वदेश होस् वा विदेश, जहाँ भए पनि पढौँ, ज्ञान सिप आर्जन गरौँ र आफ्नो करियर सुनिश्चित गरौँ। आफूभित्र रहेको दक्षता र सिप पहिचान गरौँ। शिक्षाका खराब प्रवृत्तिमाथि बेलैमा प्रश्न गरौँ। शिक्षक सेवा तयारी, वैदेशिक शिक्षा तथा करियर बनाउने नाममा भएका लुट धन्दा चलाउनेमाथि बेलैमा खबरदारी गरौँ।
सकारात्मक कर्मको खुलेर प्रशंसा गरौँ। मूल्याङ्कनका नाममा विद्यार्थीलाई मानसिक रोगी बनाउने प्रथा विरुद्ध आवाज उठाउने प्रयत्न गरौँ। उपयुक्त शैक्षिक गतिविधि सञ्चालन गर्ने र करियर निर्माणमा सहयोग गर्ने स्वदेशी वा वैदेशिक संस्था पहिचान गरौँ। पहिचान गर्न कठिनाई भएमा हामीलाई सम्पर्क गर्नुहोस्। हामी बन्नेछौँ सच्चा मार्गदर्शक र पथ प्रदर्शक। खबरदार गरौँ, सभ्य र समय सापेक्ष शिक्षामा हातेमालो गरौँ। तपाईसँग स्वदेशी वा वैदेशिक शिक्षा र सम्बन्धित विषयका सूचना छन् भने हामीलाई उपलब्ध गराउनुहोला। अनि कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नभुल्नुहोला। नमस्कार, हेर्दै गर्नुहोला स्पेस 4K television.